रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
उहाँ सक्षम हुनुहुन्छ। नमस्कार तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। जोनी र साथीहरूमा मसँग जोडिनु भएकोमा धन्यवाद। तपाईँले मलाई प्राय मेरो व्हिलचेयरको कुरा गर्दै गरेको सुन्नुहुन्छ, तर म जब अपाङ्गता भन्छु त्यही शब्दभित्र सक्ने क्षमता शब्द पनि सुन्नुहोस् भन्ने मेरो चाहना हुन्छ। सधैँ आफूले के गर्न सक्छु भन्ने कुरामा ध्यान दिनुहोस्। मलाई सक्षम भन्ने शब्द मनपर्छ र हाम्रो अद्भुत परमेश्वरभन्दा बढी सक्षम अरू कोही छैन, होइन र? वास्तवमा प्रेरित पावलले यसलाई सबैभन्दा राम्रोसँग भनेका छन्, म जसमा विश्वास गरेको छु उहाँ सक्षम हुनुहुन्छ भन्नेमा म ढुक्क छु। म बाइबलले परमेश्वरको क्षमताबारे के भन्छ भनेर जान्न उत्सुक भए र मैले पाएको कुराले तपाईँलाई पनि पक्कै चकित पार्नेछ। मैले परमेश्वर सक्षम हुनुहुन्छ भन्नेमा केन्द्रित भएका धेरै सुन्दर पदहरू पाएँ। ती पदहरूले मलाई धेरै हौसला दिए र यी सक्षम पदहरूले तपाईँको विश्वास पनि बलियो बनाउनेछन् भन्ने मलाई थाहा छ। आउनुहोस् सँगै हेरौँ। सबैभन्दा पहिले एफिसी 3:20 भन्छ, परमेश्वर हामीले मागेको वा सोचेको भन्दा पनि धेरै, अत्यन्तै धेरै गर्न सक्षम हुनुहुन्छ। मित्र, डर नमान्नुहोस्। परमेश्वर तपाईँको जीवन र परिस्थितिमा तपाईँले कल्पना गरे भन्दा धेरै गर्न सक्षम हुनुहुन्छ। अर्को पद दोस्रो कोरिन्थी 9:8 भन्छ, उहाँ तपाईँप्रति सबै अनुग्रह प्रशस्त गराउन सक्षम हुनुहुन्छ ताकि तपाईँ सधैँ सबै कुरामा पर्याप्त भएर हरेक असल कामका लागि प्रशस्त हुनुहोस्। त्यसैले शङ्का नगर्नुहोस्। परमेश्वरसँग तपाईँको जीवनमा प्रशस्त अनुग्रह खन्याउने क्षमताको कमी छैन। अरू पदहरू पनि छन्। उहाँ परीक्षा भोग्नेहरूलाई सहायता गर्न सक्षम हुनुहुन्छ र उहाँ अर्थात् येशू मार्फत परमेश्वर कहाँ आउनेहरूलाई पूर्ण रूपमा उद्धार गर्न सक्षम हुनुहुन्छ। र यो मेरो मनपर्ने पद हो। यहुदा 24 भन्छ, परमेश्वर तपाईँलाई लड्न नदिन, ठेस लाग्न नदिन र अत्यन्तै आनन्दसहित उहाँको महिमाको उपस्थितिमा निर्दोष रूपमा प्रस्तुत गर्न सक्षम हुनुहुन्छ। यो पद मलाई विशेष मनपर्छ किनकि हामी कहिलेकाहीँ सोच्छौँ, यो अवस्थामा म असफल नभई बस्न सक्दिनँ, पाप नगरी विकल्प छैन। तर परमेश्वरसँग तपाईँलाई लड्न नदिने क्षमता छ। केवल लड्न नदिने मात्र होइन, पाप र ठेसबाट पनि जोगाउन सक्षम हुनुहुन्छ। उहाँमा भरोसा गर्नुहोस्, उहाँमै अडिरहनुहोस्, उहाँमै निर्भर रहनुहोस्। उहाँले तपाईँका पाइला स्थिर बनाउनुहुन्छ र बाटो सुनिश्चित गर्नुहुन्छ। अझ केही पदहरू पनि छन्। परमेश्वर मैले उहाँमा सुम्पेको कुरा त्यो दिनसम्म सुरक्षित राख्न सक्षम हुनुहुन्छ र सबैभन्दा उत्कृष्ट, उहाँ सबै कुरा आफ्नो अधीनमा ल्याउन पनि सक्षम हुनुहुन्छ। मित्र, सायद यो मेरो अपाङ्गताको कारणले होला, तर परमेश्वरको सामर्थ्यको बारेमा यी पदहरूले मेरो आत्मालाई कसरी तरङ्गित पार्छन् भन्ने कुरा म शब्दमा व्यक्त गर्न सक्दिनँ, विशेष गरी मेरो यो व्हिलचेयरको जीवनमा, किनकि मेरो बारेमा यस्ता धेरै कुराहरू छन् जुन म आफै गर्न सक्दिनँ। म हिँड्न वा दौडिन सक्दिनँ, श्रीमानको हात समाउन सक्दिनँ, आफ्नै अनुहार धुन सक्दिनँ, पेन्सिल उठाउन सक्दिनँ, ब्लक वरिपरि दौडिन सक्दिनँ, चर्चमा आराधना गीत गाइँदा उभिन पनि सक्दिनँ। मेरो चारैवटा हात खुट्टाको अपाङ्गताको कारण मसँग धेरै असक्षमताहरू छन्। त्यसैले परमेश्वर सक्षम हुनुहुन्छ भन्ने बाइबलका यी पदहरू मलाई यति धेरै अर्थपूर्ण लाग्छ। मेरो व्हिलचेयरले मलाई सधैँ सम्झाउँछ, यदि म केही गर्न सक्षम छु भने त्यो मेरो परमेश्वर सक्षम हुनुभएको कारणले मात्र हो। उहाँ नै सक्षम हुनुहुन्छ। उहाँ मलाई लड्न नदिन इच्छुक हुनुहुन्छ र हरेक दिन यो व्हिलचेयरमै मलाई मुस्कुराउन मद्दत गरेर उहाँले त्यो प्रमाणित गर्नुहुन्छ। अन्त्यमा यशैया 40 मलाई सम्झाउँछ, म हिँड्न वा दौडन नसकुला, तर परमेश्वरसँग म नथाकिकन दौडन सक्छु, कमजोर नभई हिँड्न सक्छु, म गरुड झैँ पखेटा फैलाएर उड्न पनि सक्छु। यो त मैले मागे वा सोचे भन्दा पनि धेरै हो। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।